आइफोन रहेछ यार।
हेलो गाइज, ह्याप्पी तिहार। हिन्दूहरूको महान चाड, दोस्रो महान चाड तिहार आइसकेको छ। सबैजनालाई तिहारको शुभकामना। गाउँघरमा देउसी भैलो कार्यक्रम खेल्ने चलन अझै पनि जारी छ। हामी पनि त्यही देउसी भैलोमा जाँदैछौँ। केही भन्नु छ?
Yes, we are going to Deusi Bhailo program. So stay tuned, guys.
हामी चाहिँ भर्खरै माथिल्लो गाउँ आइसकेका छौँ। हामी चाहिँ तल्लो गाउँदेखि, सिटी सेन्टरदेखि चाहिँ हामी माथिल्लो टोल आइसकेका छौँ। अब हाम्रो भैली नजिकै छ, यहाँ नजिकै हाम्रो भैली, हाम्रो समाज सुधार युवा क्लबको भैली चाहिँ चलिरहेको छ। हामी चाहिँ त्यही भैलीको लागि त्यहाँदेखि माथिसम्म हिँड्दै आएको छौँ। पहिले पहिलेको भैली एकदमै रमाइलो लाग्थ्यो। सानो बच्चा हुँदाखेरि, हामीले सानो बच्चा हुँदाखेरि खेलेको थियौँ भैली, जसमा चाहिँ हामीले मात्रै 950 रुपियाँ उठाएको थियौँ। त्यसमा पनि हामीले चाहिँ 400देखि 500को रेन्जमा हामी कुखुरा किनेर जङ्गलमा गएर सानो छँदाखेरि खाएर पनि भोज खाएर पनि 20-20, 30-30 रुपियाँ बट्टा हालेको, अर्थात् सबैजनालाई छुट्टाएको मान्छे हामी। त्यति रमाइलो लाग्ने। तर अहिले त्यही भैली रमाइलो लाग्दैन, खै किन हो? अहिलेका दिनहरूमा त एकदमै खलो लाग्छ भैली, होइन? तर पनि आफूभन्दा पछाडिको भाइ बहिनीहरूले आफ्नो कल्चरहरू चाहिँ नबिर्सियोस्, आफ्नो कल्चरहरूलाई जोगाइराखोस्, होइन? भन्नको लागि पनि, उनीहरूलाई समेट्नको लागि पनि हामी यसरी हिँड्नुपर्छ, होइन? अनि हामी आउनलाई चाहिँ ढिला भइसक्यो, किनकि तलदेखि आउनुपर्ने। हामी चाहिँ बिहान घरमा यसो पूजापाठ गरेर, होइन, आफ्नो रीतिरिवाज अनुसारको काम गरेर आइसकेका छौँ। हामी चाहिँ हाम्रो भैली भएको ठाउँमा लगभग लगभग आइसकेका छौँ। यही परको घरमा हाम्रो भैली छ, अनि त्यो घरमा चाहिँ हामी जाँदैछौँ। ओ, हुटिङ पुगेन। ओहो! आइफोन रहेछ यार। ल, ल, सबले यस्तो यस्तो गरौँ ल। ल। ए, हाम्रो भैली। सबैजनालाई मङ्सिर 35 गते मेरो बिहेको निम्ता भोज खान आउनु होला।
हेलो साथीहरू, फाइनली गाइस, हामी चाहिँ भैली खेलेर बजारमा आइसकेका छौँ। अनि फाइनली हामी चाहिँ यहाँ पुलमा लोटेर मर्न लागेका छौँ। हामी मेरो गाइस त्यत्तिकै जिस्काउनु कस्तो गरिदिन्छ।
तर तेरो फोन हामीले देखाएको छैन, हामीलाई फोटो खिच्ने।
खोइ कस्ता देखिन्छ? आइफोन बनाऊ, आइफोन।
यसलाई बिलेबीलाई साथी बनाउनु।
आहै भन भन।